यहाँ लड्डु राख्छु साथीहरू फ्रिजमा।
त्यो कर्नी सर्नीमा कर्नीमा पनि लगाइदिनु।
झरिसक्यो।
पाँच खेप।
के भयो? डोजर? अब मैले कहाँबाट लाउनु डोजर? लाइन छ? कहाँ छ लाइन? लाइन भएको भए भाउजू यसरी बस्थ्यो? जा मम्मी लाइन छ जा। Hey everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो भिडियो के को बारेमा छ भनेर। सो आज चाहिँ सोमबारको दिन हो, बुद्ध जयन्ती मतलब बुद्ध पूर्णिमा हो। सो सबै साथीहरूलाई, मेरो घर परिवार इष्टमित्रहरूलाई सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु र आजको भिडियोको सुरुवात गर्न चाहन्छु। र आजको भिडियो पनि स्किप नगरिकन पुरा हेरिदिनु होला र मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। र अहिले चाहिँ म खाना बनाउँदैछु। अन्त खाना बनाउने ठाउँबाटै तपाईँलाई थाहा छँदैछ, अगाडिको भिडियो हेर्नु भएको छ भने थाहा छँदैछ, मेरो चाहिँ किचन घर भत्काएर अर्को नयाँ बनाउन लागेको छ। सो मैले चाहिँ यहाँ खाना बनाउने घर सानो म्यानेज गरेको छु, जस्ट अब नबनाउन्जेलसम्म, अर्को घर नबनाउन्जेलसम्म। सो मैले चाहिँ आज मेरो मिनी किचन घरबाट नै भिडियो सुरु गरेँ। सो दिनभरि के के हुन्छ कसो हुन्छ त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु भन्दै भिडियो चाहिँ कन्टिन्यू गरौँ ल। अनि आज चाहिँ बुद्ध जयन्ती, तपाईँहरूको मनमा लाग्न पनि सक्छ बुद्ध जयन्ती त भन्यो तर घरमा चाहिँ लुङदर धर्जी गाडेको छैन, मतलब फेरेको छैन भन्नुहुन्छ होला। किनभने अगाडि टिकटकहरूमा पनि म देखाइरहन्छ नि त, हाम्रो घरमा त वर्षै वर्ष फेरिरहेको हुन्छ नि त। अनि सो वर्षै वर्ष हाम्रो पनि घरमा लुङदर दर्जी गाड्छ नि त। सो किन नगाडेको भनेर त जिज्ञासा पक्का पनि हुनसक्छ भिडियोमा। सो योपल्ट चाहिँ हाम्रो अब किचन घर भत्केको तपाईँहरूलाई थाहा छँदैछ, भत्काएको थाहा छँदैछ। सो किचन घर चाहिँ पुरै बनिसकेपछि चाहिँ ठुलै पूजा लाउने भनेर भन्नुभएको छ। अब let's see ठुलो हुन्छ सानो हुन्छ के हुन्छ। अनि सो घर बनेपछि त पूजा गर्न परिहाल्छ। अनि त्यही पूजा गर्ने बेलामा चाहिँ लुङदर फेर्ने भनेर चाहिँ अहिले नफेरेको। अब अहिले फेरेर पनि फेरि एक महिनापछि पूजा हुन्छ, अनि त्यति बेला फेरि फेर्नै पर्छ। अनि त्यही भएर चाहिँ नफेरेको होइन, त्यति बेला नै पूजामा नै फेर्छ। पूजा भइहाल्यो भने त भिडियो त तपाईँहरूले देख्न सक्नुहुन्छ नै। सो त्यही हो। अनि के साथीहरू, अहिले चाहिँ यहाँ मिस्त्री आइसक्यो। आज त अब राम्रो साइत हुन्छ नि त बुद्ध जयन्तीको दिन। अनि हाम्रो त्यो किचन घरको चाहिँ जग राख्ने, मतलब साइत पूजा गर्ने भन्ने भएको छ। सो मिस्त्री चाहिँ आइसकेको छ, म देखाउँछु ल के के गरेछ। यहाँ लड्डु राख्छु साथीहरू फ्रिजमा, लड्डु लड्डु।
ल हाल्न लाइटर निकाल।
हिजो अघि दिएको लाइटर खोइ त?
त्यही भित्रै।
अनि यो लड्डु
भोलि खोल न खोल।
त्यही छेउमा राखिदिनु नि डब्बा।
फुलहरू च्याकचिक पारेर त्यहाँ लगाउनु पर्छ। उ त्यो पछाडिको ल्याइदियो सुषमा धोएर।
के? फुल टिप्न हिँडेको साथीहरू पनि छ। कहाँ छ फुल चाहिँ? कहाँ छ फुल चाहिँ?
जुनमा लगाउँदा पनि हुन्छ क्या।
पिल्लर गाड्नु लाग्छ।
बिचमा पनि हाल्दा हुन्छ।
आइज।
बिचमा हाल्नु न, बिचमै।
यहाँ छ नि किला।
आइज काले।
ठ्याक्कै ठ्याक्कै त्यहाँ पनि हाल्दा हुन्छ नि खाल्टो खनेर।
अलिकति खाल्टो खनेर लगाउनु।
त्यो बाल्नु न।
खाल्टो खन्ने।
अलिक उता गर्नु यहाँ।
यता।
आइज काले, आइज है।
गर्दा पनि हुन्छ क्या, ननिक्लोस् भनेर यही बिचमा खनिदिनु सबैभन्दा राम्रो।
बिचमा गरिदिनु। कोदालोमा बाथरुममा ल्याइदेन सुषमा कोदालो।
के लाउनु?
पूजा के कर भयो?
बुवाले गर्छ।
गर्नु न।
पूजा त तपाईँले पनि गर्नु पऱ्यो।
पूजा गर्नु पर्यो पूजा। कहाँ गयो काले?
लगाइदिनु न यो अबिर।
पूजा गर्नु, पूजा सुजा गरेर अबिर सबिर इँटामा लगाइदिनु, होइन?
बल्छ त्यो अगरबत्ती बाल्नु नि ताले, अहिले म बालिदिन्छु त्यो।
हावा बत्ती छ।
अनि चामल लगाउनु, उयो लगाउनु न त्यहाँ खाल्टोमा। अनि
त्यो कर्नी सर्नीमा, कर्नीमा पनि लगाइदिनु।
डलर झऱ्यो।
झरिसक्यो।
उयो चामल लगाऊ तिन खेप, चार खेप।
पाँच खेप।
पाँच खेप। अनि
काले।
लड्डु बुरुल गर्नु। अबिर लगाउनु। पाँच खेप।
यहाँ पठाउनु न।
एउटै लड्डुलाई पाँच खेप हाल्नु, खलास।
एउटा पाँच खेप गर्नु।
भयो।
भयो, पाँच खेप हाल, रातो पहेँलो। अगरबत्ती त्यहीँ बालिदिनु।
माथि नि गाड्नु न, माथि नै, माथि नै।
कर्नीहरूमा?
अँ, कर्नीमा पनि। इँटामा पनि, इँटा, सबै इँटामा लगाइदिनु।
रातो पहेँलो।
भयो त।
अब ढोग्नु।
त्यो बत्ती।
बत्ती त्यहीँ होस् त, बत्ती किन त्यहीँ माथिबाट बस्छ कि बत्ती।
ल ल, जल्नु। डलर यहीँ छ रहेछ नि।
डलर त त्यहीँ झरेको रहेछ।
ओइ।
आउँदैन त्यो। काले, निशान्तलाई बोलाउँछ, आइज निशान्त, लड्डु खानु। दक्षिणा, दक्षिणा।
हटाउ त्यो। झाँट भइहाल्छ।
अहिले एकछिनमा यो अहिले एकछिनमा कि आधा घन्टा।
लाउनु धरिसक्यो।
अब पर पूजा खानु जाने हो। आफ्नै पूजा।
प्रसादी ल्याऊ, पैसा रिटर्न हामीलाई पनि दिनु। ऊ त्यो माथि राखिदिनु न।
लड्डु देख्छ।
लु, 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 झऱ्यो, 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 झऱ्यो। लड्डु पूजा भइसक्यो साथीहरू यहाँनिर। अघि लाज लागेर नबोले कि ससुराको अगाडि कसरी बोल्ने, ससुराको अगाडि बोल्नु भएन, त्यही भएर। ए, तँलाई त म अब दिन्न लड्डु। कतातिर गएछ? अब यसको छेउैबाट लान्छु त म त लड्डु। अब यसको छेउैबाट म लड्डु लान्छु, होइन? त्यसले खान्छ नि त। लगाले। सो साथीहरू, तपाईँले साइतको पूजा गरेको पनि देख्नुभयो होला, होइन? साइतको पूजा गरेर चाहिँ मिस्त्री चाहिँ जानुभयो, किनभने उहाँको काम छ अरे। अब 2 दिनपछि मात्रै आएर अरू काम गर्नुहुन्छ। अनि साइतको पूजा चाहिँ गरिसक्यो।
अनि त्यस्तै हो। अनि मैले हिजो हाम्रो सामान ल्याएको, मतलब के के सामानहरू ल्याएको थियो घर बनाउनलाई, त्यो भिडियोहरू पनि बनाएको छु। थोरै थोरै क्लिपहरू छ, त्यो पनि म हालिदिन्छु अहिले ल, तपाईँहरू हेर्नु है, त्यो क्लिप पनि हेर्नु।
म बनाएर हेर्छु।
एक वर्ष। साथीहरू, मेरो घर किचन बनाउने सामानहरू ल्याइराख्नु भएको छ। धुलो त डेन्जरै आयो। काले, ओइ, यहाँ हेर, छिटो आइज। सिमेन्ट छरिरहेछ साथीहरू। खोइ कता गयो? उहाँ गयो कि सुन्दर अङ्कल घर? सो हिजो सामान ल्याएको भिडियो चाहिँ त्यति नै हो साथीहरू। मैले थोरै थोरै भिडियो गरेँ नि त, मलाई लाज लाग्छ क्या बनाउन पनि, अब त्यति कम्फर्टेबल छैन भिडियोमा होइन। टिकटक भन्ने कुरा बेग्लै हो, अब यो भिडियो भ्लग बनाउनु अलिक गाह्रै छ, त्यही भएर मैले थोरै थोरै भिडियो बनाएको थियो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि फेरि भिडियो कन्टिन्यू गरौँ ल अगाडि। कालु, लु, यो त कस्तो देखेछ, यो त यो मेरो देवर होइन हो? चिमाटेको। अघि मिठाई खानु बोलाउँदा किन नआएको त? काले, नमस्ते गर त। छिटो न। कुरा खानु बाक्रा। के भयो? डोजर? अब मैले कहाँबाट लाउनु डोजर? लाइन छ? कहाँ छ लाइन? लाइन भएको भए भाउजू यसरी बस्थ्यो? जा, मम्मी लाइन छ, जा। लाइन पनि आजकै दिनमा जानुपर्ने। जुन दिन मेरो छुट्टी हुन्छ त्यही दिन लाइन जान्छ। काले यता हेर। बिचरालाई डोजर चाहियो भने अहिलेदेखि पनि भने डाउनलोड गरेर राखिदिनु क्या। लाइन गएको छ साथीहरू। यो सीतानगर भन्ने गाउँमा लाइन कति जान्छ? लाइन जान्छ सीतानगर भन्ने ठाउँमा। यो केटालाई डोजर भन्ने गेम चाहियो अरे। अब बिना लाइन त डोजरवाला गेम आउँदैन, होइन? मम्मीले डाटा तान्दैन। यस्तै छ, दिन कटिरहेछ गर्मीले। सो गाइज, आजको भिडियो चाहिँ यस्तो नै भयो होइन। सो केही पनि त्यस्तो राम्रोसँगले देखाउन पाएन भने त मैले अब आफ्नो घरको के के भइरहेछ, किचन घर कसरी भइरहेछ, कसो बनेको छ कि छैन भन्ने मात्रै हो। सो त्यही मात्रै देखाउन चाहेको थियो, त्यो त देखाइदिई गएँ। अब दिनभरि त त्यही हो नि, गर्मी ज्यादा थियो, लाइन पनि थिएन। योभन्दा अगाडिको क्लिपमा सुनिहाल्नुभयो लाइन थिएन भनेर। आज दिनभरि नै लाइन थिएन, अघि त आएको 4 बजीतिर। सो म खाना खाएँ, नुहाएँ अनि सुतेँ। त्यसपछि लाइन आएर मोबाइल चार्ज गरेँ, एकछिन हस्बेन्डसँग बोलेँ, यताउति गर्दा गर्दै 5 बजी गएँ। अनि अब के नै गर्नु छ भनेर मैले चाहिँ भिडियो इन्ड गर्नतर्फ लागेँ। सो मेरो भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र लास्टसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्दै कमेन्ट गर्न चाहिँ नछोड्नु। कसले हेरेको, कहाँबाट हेरेको त थाहा हुन्छ नि त कमेन्ट गर्नुभयो भने। सो मेरो भिडियो राम्रो लागेको छ भने कमेन्टमै राम्रो भनिदिनु, नराम्रो लागेको छ भने पनि कमेन्टमै नराम्रो भनिदिनु, होइन? मलाई पनि अलि हौसला मिल्छ। अनि सब्सक्राइब गरिदिनु न हौ साथीहरू। सब्सक्राइब गर्दामा के हुन्छ? एकले अर्कालाई सपोर्ट गऱ्यो भने त अगाडि बढ्न सकिन्छ त। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।